नमस्कार।
नमस्कार।
आज हाम्रो स्टुडियोमा नयनकला शर्मा प्रधान हुनुहुन्छ।
हजुर
मभन्दा एकदमै सिनियर दिदी हुनुहुन्छ। म उहाँलाई दिदी भनेर सम्बोधन गर्छु।
हजुर
आज 161औँ नारी दिवसको दिन आज हजुरसँग कुराकानी गर्न मन लागेर हजुर यहाँ आज स्टुडियोमा तपाईँलाई मैले स्वागत गर्न चाहेँ र हजुरलाई यहाँ हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छु। र मैले चाहिँ दिदीलाई आज के प्रश्न गर्न चाहन्छु भने, जस्तै हजुरको बाल्यकाल, हजुर त एकदमै पढ्नुभएको छ अरे, एकदमै धेरै सोसाइटीमा फाइट गरेर अगाडि बढ्नुभएको अरे, र अन्तर्जातीय विवाह पनि गरेर आफ्नो जीवनलाई एकदमै अगाडि बढाउनु भएको अरे भनेको कुराहरू मात्रै मैले सुनेकी छु।
हजुर, ठिक। हजुर
र यो विषयमा हजुरले बताइदिनुहोस् न, आज नारी दिवसको दिन नारीहरू कति शक्तिशाली पनि हुन सक्छन्, अथवा भनौँ हामी चाहिँ एउटा मोटिभेट हुनको लागि हाम्रा आउँदा जेनेरेसन, आउँदै गरेको जेनेरेसन जुन छ नारीहरू, उहाँलाई मोटिभेट हुने गरी, उहाँलाई प्रेरणा हुने गरी के गर्न सकिन्छ होला, कसो गर्न सकिन्छ होला, होइन?
हजुर।
यस विषयमा तपाईँको केही कुराहरू, आफ्ना कुराहरू राखिदिनुहोस् न।
हस्, thank you बहिनी।
हजुर
बहिनीले मलाई धेरै कुराहरू सोध्नुभयो, थोरै भाषामा भए पनि यहाँ धेरै कुराहरू सोध्नु भएको छ है।
हजुर हजुर हजुर
र त्यसको लागि बहिनीलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर
अब बहिनीले मलाई सिनियरको रूपमा पनि एउटा भन्नुभयो होइन, म सिनियर नै हो बहिनीहरूभन्दा, उमेरले पनि म अलिकति धेरै जेठो नै मान्छे हुँ।
हजुर हजुर हजुर
र मेरो बाल्यकालको जीवनीदेखि नै म सुरु गर्नु पर्दाखेरि मैले के भन्नुपर्छ भने, मेरो जन्म त 2005 सालमा भएको, 2005 सालको म, मेरो जन्म 2005 सालमा जन्मेको।
हजुर हजुर
म त्यही देशी लाइनमा जहाँ अहिले म बसेकी छु त्यो घरमै मेरो जन्म पनि भएको।
हजुर हजुर
यस्तो एउटा अनौठो पनि छ मेरो लाइफमा।
ए हजुर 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 ए
जुन घरमा म बसेको छु, जन्मेँ, त्यो घर मेरो मुवा बुवाको घर है। र एउटा भाग्यवश चाहिँ के थियो, भाग्यवश भनौँ अथवा अभाग्यवश भनौँ, मेरो दाजुभाइहरू कोही नभएको हुनाले हामी दुईजना मात्रै दिदीबहिनी हौँ।
ए हजुर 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 हजुर
मेरो बुवा आमाको दुईवटा मात्रै सन्तान थियौँ। त्यसले गर्दाखेरि अहिले वृद्ध अवस्था जब मुवा बुवाको भएपछि उहाँहरू स्वर्ग हुनुभयो, उहाँ दुवैजना अहिले हुनुहुन्न यो संसारमा, स्वर्ग हुनुभयो।
ए ए स्वर्गवास हुनुभयो। हजुर हजुर
र स्वर्ग हुनुभन्दा पहिला नै मेरो बुवाले चाहिँ हामी दुईजना दिदीबहिनीलाई चाहिँ बराबर सम्पत्ति दिइहाल्नुभयो त्यति नै बेला।
ए ए ए हजुर हजुर
र जस अन्तर्गत चाहिँ त्यो घर मेरो नाममा आयो र त्यो घर मेरो नाममा आएको लागि म मुवा घरसँगै बसेँ।
हजुर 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 हजुर
अनि पछि जब मैले त्यो घर बनाएँ है। र यसो मेरो बाल्यकालमा भन्नुपर्दाखेरि त्यो घरमा जन्मेँ, त्यही घरबाट मैले मेरो कर्महरू पनि गरेँ, त्यही घरमा चाहिँ अहिलेसम्म म छु।
हजुर हजुर हजुर
केही वर्ष म विदेशमा गएँ, तर पनि अहिले अन्तिममा पनि म त्यहीँ नै छु।
हजुर हजुर हजुर
र यो भयो मेरो बाल्यकालको कुराहरू।
हजुर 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 हजुर
अझै भन्नुपर्दाखेरि के भने मेरो बुवाहरू चाहिँ मेरो ब्राह्मण परिवारमा जन्मेको।
हजुर न्यौपाने थरीमा हुनुहुन्थ्यो होइन?
अहिले म प्रधान छु। मेरो पहिला भण्डारी, मेरो बुवाहरू भण्डारी हुनुहुन्थ्यो, वशिष्ठ गोत्रको भण्डारी हुनुहुन्थ्यो, जो चाहिँ यहाँ धरान बजारभरिका पुरोहित हुनुहुन्थ्यो।
ए ए भण्डारी, हजुर हजुर हजुर
त्यति बेलाको समयमा जुन धरान हाम्रो देशी लाइनको पछाडिपट्टि आरा, मेरो बुवा मैले भन्थ्यो आरा काट्ने ठाउँ भन्नुहुन्थ्यो है।
ए हजुर हजुर हजुर
त्यति बेला मेरो जन्म भएको थियो।
ए हजुर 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 हजुर
र मेरो बुवा चाहिँ एउटा पृष्ठ पण्डित हुनुहुन्थ्यो।
हजुर
अनि त्यति बेलाको समयमा कस्तो थियो भने ब्राह्मणको छोरीहरूले पढ्ने चलन थिएन क्या।
ए हजुर हजुर
धेरै मुस्किलले मलाई मेरो बुवा मलाई पढाउनु भयो। उहाँको इच्छा नै मेरो यो छोरी होइन मेरो छोरा हो भन्ने सम्झिनु भएको थियो हामीलाई।
पढाउने थियो, सम्झिनु भएको थियो। हजुर
मेरो छोरा पनि छैनन्, मेरो छोरी होइन छोरा भनेको हुनाले हामीलाई उहाँले
तरिकाले।
स्वतन्त्र तरिकाले छोडिदिनु भयो क्या।
हजुर हजुर
तर हेर बाबु के भन्नुहुन्थ्यो मेरो बुवाले, तिमीहरू आफू नै सक्षम हुँदै जाऊ र संसारमा अथवा यो देश, पहिला त देशमा, पहिला त यो समाजको, त्यसपछि देशको अथवा संसारमा पनि तिमीहरू पुग्न सक्यो भने झन् राम्रो हो। र तिमीहरूले चाहिँ नराम्रो काम नगर्ने, नराम्रो बाटोमा नहिँड्ने, आफ्नो जुन योग्य तिमीहरूले जुन चाहिँ उद्देश्य लिएको छौ त्यो उद्देश्यलाई पुरा गरेर छाड, त्यसमा हामी कहिल्यै रोकटोक गर्दैनौँ, राम्रो कामको लागि हामी कहिल्यै रोकटोक गर्दैनौँ भनेर भन्नुभएको हुनाले गर्दाखेरि हामी चाहिँ स्वतन्त्र भएर पढ्यो।
हजुर हजुर
बालिका स्कुलबाट मैले, श्री शारदा बालिका स्कुलबाट मैले त्यति बेला 2022 सालमा एसएलसी दिएको, फर्स्ट क्लास फर्स्ट डिभिजन।
हजुर हजुर हजुर। त्यतिखेर जस्तै हजुरले एसएलसी दिँदै गर्दाखेरि जस्तै अरू पनि जस्तै हजुरकै एजको अरू दिदीबहिनीहरू, साथीहरू, महिलाहरू कतिको पढ्नुहुन्थ्यो?
हजुर हजुर। त्यति बेला चाहिँ यस्तो धेरै महिलाहरू पढ्ने चलन थिएन, तर कस्तो यहाँ आचार्य परिवारबाट, अनि रेग्मी परिवारबाट, अनि मास्के परिवारबाट है।
थोरै थियो। हजुर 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 अँ
मेरो साथीहरू मास्के, इन्दिरा मास्के भन्ने थिइन्, गायिका छन्, गायिका थिइन् उनी, एकदम मेरो इन्टिमेट क्लोज फ्रेन्ड हो।
हजुर। हजुर। ए। हजुर।
त्यस्तै रेग्मी परिवारमा विमला रेग्मी, अहिले हाम्रो श्यामा रेग्मी बहिनी हुनुहुन्छ, उहाँको आमाजु हो या नन्द हो, गोमा रेग्मी भन्ने, विमला रेग्मी, यी सबै हामी क्लासमेट।
हजुर। हजुर। उहाँहरू जस अहिले जति हजुरसँग पढ्ने सर्कल थियो त्यो सबैजना अहिले सक्षम हुनुहुन्छ?
अहिले सक्षम नै हुनुहुन्छ, तर उहाँहरूसँग मेरो भेटघाट छैन धेरै है।
सबैजना? भेटघाट छैन, हजुर, कता कता जानुभयो होइन?
सुन्छु, अरूहरूबाट कुरा सुन्छु, भेटघाट त हुँदैन, तर उहाँहरूको बारेमा सुन्छु म।
हजुर।
किन पनि भेटघाट हुँदैन भने अब एउटा म जब मैले एसएलसी पास गरेँ, पास गरेपछि त उहाँहरू अब मेरो साथीहरू त त्यति बेला चलन छोरीहरूलाई अलिक छिटो छिटो बिहा गरिदिने चलन थियो।
हजुर। हजुर, हजुर, हो नि।
एसएलसी पास गरेपछि प्राय गरेर राम्रो एउटा घरानामा मेरो छोरी जाओस् भनेर बिहा भइहाल्थ्यो उनीहरूको।
आएपछि अझै पनि त्यस्तै चलन छ नि त, चलन छ।
अहिले पनि त्यस्तै चलन छ, अनि बिहा भइहाल्यो उनीहरूको बिहा हुन्थ्यो।
हजुर।
तर म चाहिँ मेरो बुवाले मलाई चाहिँ मेरो पढ्ने उद्देश्य थियो।
हजुर। हजुर।
अझ मलाई त काठमाडौँमा गएर वकिल पढाउने मेरो बुवाले काठमाडौँमा पठाउनु हुन्थ्यो क्या, त्यो सपना थियो।
सपना बोक्नु भएको थियो। हजुर।
तर एसएलसी पास उहाँ रुनुभयो। अब छोरी मान्छेले अब अलिकति आमाहरूको विचार चाहिँ कस्तो हुन्छ भने अलिकति के अरे मायाले गर्दा सङ्कुचित विचार थियो क्या।
माया हो त्यो, माया हो छोराछोरी।
उहाँ गएर मेरो छोरी के होला कसो होला काठमाडौँ गएर भनेर जान दिनु भएन, मलाई रुनुहुन्थ्यो।
हजुर। हजुर।
अनि उहाँको आँसु थाम्न मैले हेर्न सकिनँ र म यहीँ महेन्द्र कलेज, श्री महेन्द्र, यो महेन्द्र कलेजमा मैले आइए पास गरेँ 24 सालमा।
देख्न नसकेर पढ्नुभयो। हजुर।
24 सालमा मैले आर्ट्स लिएँ, मैले आर्ट्स पढेको।
के विषय लिएर पढ्नुभयो? ए, आर्ट्स लिएर पढ्नुभयो। हजुर, हजुर, हजुर।
अनि 24 सालमा गरेँ। त्यति बेला त महेन्द्र कलेजमा एक्जाम हुन्थ्यो, हामी त्यहीँबाट जाँदैनौँ।
हजुर। हजुर।
त्यतिखेर हामी आइए पढ्दाखेरि करिब 20-30 जना मात्रै थियौँ धरानभरिका।
हजुर, हजुर।
महेन्द्र कलेजमा आइए क्लासमा 20-30 जना थियो।
पढेर 20-30 जना मात्रै हुनुहुन्थ्यो। हजुर।
लोकेन्द्र सर हुनुहुन्थ्यो त्यसको प्रिन्सिपल।
ए, हजुर, हजुर।
त्यहाँदेखि अब हामी बिएको लागि हामी आइए पास गऱ्यौँ, त्यही महेन्द्र कलेजबाट नै गऱ्यौँ है।
हजुर। हजुर।
अनि 27 जना पास भयो त्यसमा।
ए।
क्लासमा 20-30 जना, 30-35 जना थियौँ, 27 जना पास गऱ्यौँ।
हजुर।
अनि त्यो 27 जनाले त्यहीँ बिए एक्जाम मतलब बिए नै पढ्न थाल्यौँ, जसमा कुन्ता शर्मा पनि मेरो क्लास फेलो।
ए। हजुरको पढाइ चाहिँ कहाँसम्म रह्यो?
मेरो पढाइ चाहिँ मैले बिए बिएड गरेको, महेन्द्र कलेजबाट बिए पास गरेँ, बिए इन आर्ट्समा गरेँ।
बिएमा बिएड गर्नु। हजुर। हजुर।
अनि त्यसपछि म जब डिपो हाई स्कुलमा म काम गर्न गएँ टिचरको लागि 2026 सालमा म गएँ उहाँ।
हजुर। हजुर। ए।
त्यो पनि एउटा संजोगको कुरा भनौँ, मेरो भाग्यको कुरा हो या के भनौँ होइन।
अँ।
अनि आफूलाई संविधान कोही बेला त अलिक अचम्म लाग्छ बहिनी। त्यति बेला यो जुन हाम्रो डिपो हाई स्कुल थियो, त्यो डिपो हाई स्कुल चाहिँ ब्रिटिसको अन्डरमा थियो।
हजुर।
त्यो स्कुल त्यहाँ सबै ब्रिटिसहरूको मात्रै छ, त्यो एउटा ट्रस्ट, ब्रिटिसको ट्रस्टले चलेको स्कुल थियो त्यति बेला, एकदम प्राइभेट जस्तै थियो।
ए, हजुर। ट्रस्टले चलेको। हजुर, हजुर।
अनि त्यहाँ चाहिँ जति पनि टिचरहरू थिए सबै टिचरहरू चाहिँ आर्मीसँग सम्बन्धित भएका थिए।
ए।
सबै कसैको ब्रिटिसहरूको छोरी या कोही ब्रिटिस आर्मीको, ब्रिटिस आर्मीमा आएका छोराछोरी त्यस्तो मात्रै टिचर हुनु पाउँथे।
ए, ए, ए। हजुर, हजुर। हजुर।
अनि दार्जिलिङकाहरू धेरै हुन्थे।
ए।
तर भाग्यवश म कहाँबाट कहाँबाट त्यो 26 सालमा जब मैले यसै बिएको एक्जाम दिएँ नि, दिइसकेपछि मेरो रिजल्ट आउन मात्रै बाँकी थियो।
ए, ओके। हजुर।
अनि म ठक्क, अब मलाई चाहिँ टिचर गर्ने एकदमै इच्छा क्या, यो बोल्ने बानी, यो गर्ने बानीमा टिचिङ मलाई साह्रै मन पर्थ्यो, टिचिङ प्रोफेसन।
हजुर। पेसा मनपर्ने। हजुर, हजुर।
अनि उहाँले त अब वकिल पढ्नको लागि काठमाडौँ पठाउनु भएन, बिएल त्यतिखेर काठमाडौँ मात्रै हुन्थ्यो, विराटनगरमा पनि हुँदैन थियो बिएल।
हजुर, हजुर। हजुर। हुँदैन थियो। हजुर।
अनि त्यहाँदेखि त मैले चाहिँ गएर ब्रिटिसहरूसँग गएर एक प्रकारले गएर त्यहाँ जब म कुराकानी गरेँ, आफै एक्लै गएर एक्लै सफर गरेर एक्लै कहाँ छ त्यो हेर्दै, त्यहाँ चिफ क्लर्कको अफिस कहाँ हो कहाँ के भन्दै हेर्दै गएर साइनबोर्डमा हेर्दै गएर म आफै नै अगाडि बढेर।
कस्तो लाग्छ जस्तै अब हजुरले पछाडि फर्केर हेर्दा नि, जस्तै तपाईँले आफूलाई आफूलाई चिन्नुभयो नि त, मसँग एउटा खुबी रहेछ, मसँग क्षमता रहेछ, मैले चाहिँ घरभित्र मात्रै अथवा विवाह गरेर जानुभन्दा पनि मैले पढ्नु चाहिँ मेरो पहिलो प्राथमिकता हो भनेर बुझ्नुभएको रहेछ होइन त्यो बेला।
हजुर, सबभन्दा ठुलो उद्देश्य मेरो त्यही थियो।
जस्तो समाजले हेर्ने दृष्टिकोण कस्तो थियो? जस्तै हजुरले अब पढ्दै गर्दा छोरी मान्छे त्यतिखेर त छोरी मान्छेहरू पढ्ने धेरै हुँदैन थिए होला होइन, जस्तो समाजले चाहिँ कस्तो गर्थ्यो जस्तै
हो, अब यो बहिनी भन्नुहोस्, नारी भनेपछि त्यतिखेर अलिकति अवहेलित नै हुन्थे भनौँ न, अवहेलित नै हुन्थे।
नारी भने पछाडि? हजुर, हजुर, हजुर। पुरुष प्रधान समाज होइन?
र बहिनीलाई कुरा काटेर भनिहालेँ मैले, बहिनीले यही प्रश्न सोध्नुभयो, त्यति बेलाको तपाईँले आफूले आफूलाई कस्तो सम्झिनुभयो?
हजुर। हजुर। अँ।
त्यो जो नारीहरू त्यतिखेर अब हामी त धेरै थिएनौँ त्यस्ता, धरानमा अलिकति नाम कमाएको, अलिकति पढ्नु ओर्न राम्रो, हरेक कुरामा एक्टिभ यस्तो हुने चाहिँ थोरै नै थिए क्या, सीमित थिए।
अँ। थोरै। हजुर।
अनि मेरो बुवा मलाई भन्नुहोस्, मेरो हजुरआमालाई भन्थे सबै समाजले, फेरि मेरो त देशी लाइनको घर, त्यो छोरीहरूलाई किन यस्तो छ फ्री दिएको, आइमाई मान्छे आफ्नो जीवन बिगार्ला, तिमीहरूको नाक काटिदेला भन्ने त्यो त क्वेसनहरू सबैले त्यो त कुरै गर्थे क्या।
हजुर। हजुर। रेज गर्दै।
तर मेरो हजुरआमाले आएर उहाँलाई भन्नुहुन्थ्यो, मेरो हजुरआमा घर त्यही नजिकै थियो, त्यो ए माइली किन छोरीलाई त्यस्तो फ्री दिएको तिमीहरूले, बेलुका बेलुका आउँछन् घरमा, अब स्कुलको कार्यक्रम हुन्थ्यो के हुन्थ्यो है, कोही बेलुका आइन्थ्यो भन्दाखेरि उहाँले बुवाले भन्नुहुन्थ्यो, आमा त्यसो नभन्नुहोस्, मेरो छोरी होइन छोरा हो, म कस्तो हुन्छु भन्ने कुरा यसलाई सबै थाहा छ, तपाईँले उसलाई आइमे मान्छे भनेर छोरी भनेर त्यस्तो सोध्नुहुन्छ कि, तर मेरो छोरी छोरा होइन, उसमा एउटा ठुलो लक्ष्य लिएर आएको छ मेरो छोरी भनेर भन्नुहुन्थ्यो।
हजुर। हजुर, हजुर। प्रेरणा चाहिँ घरबाटै मिल्यो हजुरलाई।
प्रेरणा चाहिँ मलाई मेरो बुवा, मेरो प्रेरणा घरबाटै मिल्यो।
भनेपछि एउटा छोरी मान्छे सक्षम हुनको लागि अथवा सही बाटोमा हिँड्नको लागि चाहिँ घर परिवारको प्रेरणा, साथ, सहयोग।
लागि घर मुख्य कुरा घर हो। आमा बाउ नै घर नै आफ्नो एउटा प्रेरणादायक चाहिँ घर नै रहेछ। जसको घरमा चाहिँ अलिकति बाबुआमाले आफूलाई प्रेरणा दिने कामहरू गर्नुहुन्छ नि, यदि उहाँले रोकटोक गरेको भए जाने भने आज म कहाँ यस्तो चिने भए कहाँ म चिन्नु पऱ्यो, छोराछोरीलाई भावना चिन्नु पऱ्यो,
हजुर। चिनेको भए परिवारले चिन्नु पर्यो, छोराछोरीको भावनालाई चिन्नु पर्यो, छोराछोरीले पनि बुवा आमालाई चिन्नु पर्यो।
चिन्नु पऱ्यो। अब बाबुआमाले जसरी हामीलाई भावनामा छोडिदिनु भएको छ, यसको लक्ष्य राम्रो छ भनेर हामीले पनि कदर गर्नु पऱ्यो।
छोडिदिनु भयो, त्यसरी नै हामीले पनि भावनाको कदर गर्नु पर्यो।
त्यो कुरा आयो
अब जस्तै विवाह पश्चात अब जस्तै अगाडि बढ्ने कुराहरूमा गर्दाखेरि चाहिँ विवाह पश्चात पनि हजुरको कन्टिन्यू रह्यो जस्तै साथ सहयोग?
कन्टिन्यू रह्यो। अब एउटा कुरा म विवाहको बारेमा अलिकति भन्छु।
हजुर।
मैले जीवनमा धेरै सुखसँग हुर्केँ।
हजुर।
मेरो बुवा आमाले मलाई हरेक इच्छा पुरा गरिदिनु भयो।
हजुर।
म कल्चर प्रोग्रामतिर पनि थिएँ बहिनी त्यतिखेर नि।
हजुर हजुर। ए नाटकतिर कता भनेपछि?
एउटा नाटकमा एउटा शिलान्यास भन्ने नाटक छ विनयदी तिवारीको।
हजुर। ए हजुर हजुर।
त्यो नाटक चाहिँ एउटा राज परिवारको कथा हो क्या।
ए
लमजुङ चेपे नदीको कथा छ त्यसमा, द्रव्य शाह र नरहरि शाहको कथा छ।
ए ए ए ए
द्रव्य शाह नरहरि शाहले चाहिँ दाजुभाइ हुँदा पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्नुभन्दा पहिलाको कथा हो त्यो।
ए अँ
अनि त्यस बेला मैले चाहिँ महारानीको रोल गरेको थिएँ।
ए
त्यो एउटा एकदम राम्रो हाम्रो थियो। त्यो एक दिन म कुनै बेला फोटोहरू लिएर बहिनीलाई देखाउँछु।
थियो। हुन्छ हुन्छ, मलाई देखाउनुहोस् न अवश्य।
हामीले महेन्द्र राजाबाट पनि सम्मान पाएको हामीले त्यति बेला त्यो नाटक गर्दा।
ए है। हजुर हजुर।
त्यो नाटकमा चाहिँ मलाई चाहिँ बडा महारानी,
त्यतिखेर त कलाकारहरूले धेरै सम्मान पाउँथ्यो नि त कलाकारहरूले नि।
त्यही सम्मान पाउने बडा महारानीको रोल, बडा महारानीको रोल दिएको थियो।
हजुर। राम्रो काम गर्यो भनेर स्याबासी दिने होइन।
अनि हामी राष्ट्रिय नाटकमा नाटक लिएर गएको थियौँ।
ए भनेपछि तपाईँ कतै डबगाउनु भएन, सबै ठाउँमा पुग्नुभयो।
यो जुन नाटक हो, नाटक लिएर गएर राष्ट्रिय नाटकमा त्यो श्री चन्द्रशेखर सर भन्ने यहाँ अब बहिनीहरू त सानै, हामीभन्दा धेरै जुनियर हो है, थाहा पनि छैन।
हजुर हजुर।
चन्द्रशेखर श्रेष्ठ भन्ने त्यतिखेरको यहाँ सिमीलाई थाहा छ नाटक हाम्रो साई मन्दिरको उहाँ नै हो हाम्रो गुरु।
मलाई त्यति थाहा छैन। हजुर।
गुरु भन्नाले हामीलाई कलाकारमा ढल्काउने, कला सम्बन्धी सिकाउँछ उहाँले।
गाइड गर्नुभयो।
उहाँले चाहिँ डाइरेक्टर हुन्थ्यो क्या हाम्रो सांस्कृतिक संस्थान भन्ने हाम्रो संस्थान थियो त्यति बेला धरानमा संस्थान थियो, रेजिस्टर यो राष्ट्रिय नाचघरको उसमा भएको।
हजुर। ए हजुर हजुर। भनेपछि विवाह पश्चात पनि तपाईँले धेरै आफूलाई त्यसरी नै लानुभयो पहिला जसरी नै।
म विवाह पश्चात त्यसरी नै लगेँ मैले, मेरो श्रीमान त्यसरी नै लगेँ बहिनी।
हजुर।
अब म उहाँ गएँ कलाकार, एउटा कलाकारमा गर्ने त्यो नाटक लिएर हामी गयौँ।
हजुर। हजुर। हजुर।
त्यो नाटक लिएर गर्दाखेरि राजा महेन्द्रले खुसी भएर त्यो नाटक त्यति बेला त सिनेमा, नेपाली सिनेमा नै एउटा आमा र एउटा अर्को थियो, दुईवटा मात्रै थियो, डकुमेन्ट्री जस्तो थियो क्या नेपाली सिनेमा त्यो बेलाको त ब्ल्याक एन्ड White.
हजुर। हजुर। डकुमेन्ट्री जस्तै। हजुर हजुर। हजुर। Black and white. हजुर।
अनि हाम्रो लागि पनि डकुमेन्ट्री बनाइदिने भन्ने उहाँ राजा महेन्द्रले हामीलाई सान्त्वना दिनुभएको थियो।
हजुर हजुर। हजुर।
अनि हामीसँगै आएर फोटोहरू छ त मेरोमा फोटो छ, फुलको गुच्छा बुटिक बनाएर दिनुभएको थियो हामीलाई सम्मान।
ए हजुर।
नाटक सक्ने बित्तिकै हाम्रो एक हप्ताको नाटक देखाएको, नाटक सक्ने बित्तिकै अन्तिम दिनमा आएर हामीसँग स्टेजमा आएर महेन्द्र राजाले त्यो जुन फोटो मैले अहिलेसम्म राखेको छु।
ए हजुर। कुनै दिन अब यही विषयमा पनि हामी फेरि अझ बढी छलफल गरौँ होइन, अनि त्यसलाई कसरी अझै मरेको छैन होला जुन कलाकारिता होइन।
छैन छैन मेरोमा। अनि सिक्किममा पनि गयौँ हामी।
ए
सिक्किममा एउटा शङ्करको गर्जना भन्ने थियो क्या, एउटा नाटक थियो, सानो गीती नाटक, त्यसमा मैले भाग लिएको थिएँ।
हजुर हजुर हजुर। ए
त्यहाँ सिक्किमको राजा भएको बेलाको पालो भनेपछि भन्नु म कति पुरानो मान्छे।
पछि चाहिँ टिचिङ लाइनमै हुनुहुन्थ्यो पछिल्लो चरणमा चाहिँ?
अनि त्यति बेला पछि त्यहाँ सकेपछि म टिचिङ लाइनमा गएँ।
ए आफूलाई शिक्षिका हुँदै गर्दा कस्तो महसुस हुन्थ्यो त्यो बेला अब शिक्षिका हुँदाखेरि चाहिँ?
टिचिङ लाइनमा जाँदाखेरि त्यो बेलामा जब म शिक्षिका भएँ नि, जब शिक्षिका भएँ, शिक्षिका हुँदाखेरि हुनुलाई मेरो फर्स्ट स्टेप नै फेरि ब्रिटिसहरूसँगको पऱ्यो हेर्नु है।
हजुर। ए
म कुनै बाहिरको लोकल स्कुलमा म परेन, ब्रिटिसहरूको जुन स्कुल थियो त्यसमा परेको हुनाले एकदम डिसिप्लिनको स्कुल हो नि त, बहिनीलाई थाहा छ डिसिप्लिनको स्कुल एकदम एकदमै डिसिप्लिन थियो।
गइनँ। हजुर। हजुर हजुर। पहिला पहिला त डिसिप्लिन धेरै सिकाइन्थ्यो।
अहिले पछि नयाँ शिक्षा योजना सुरु भएकै थिएन।
हजुर। ए
अनि मैले पनि फेरि एउटा चान्स पाएँ, बिएड गर्ने चान्स, त्यहीँबाट मलाई पठाएको ब्रिटिसहरूले।
हजुर। ए
फर्स्ट ब्याच चाहिँ मेरो श्रीमानहरू जानुभयो हेडमास्टर, सेकेन्ड ब्याच अब उनीहरूले पनि तौलिन्छ नि को कति क्वालिफाइड छ, बिस्तारै को कति छ भनेर चाहिँ भनेको थियो।
हजुर। हजुर।
अनि मलाई चाहिँ उ गरेको थियो त्यहाँ बिएड गर्नु पठाएको थियो।
हजुर। हजुर।
अनि यस्तो भयो। अब अर्को कुरा चाहिँ के भने सर्टकटमा भनौँ न, लामो पनि होला फेरि कति घन्टा लाग्ला।
हजुर हजुर। हजुर हजुर।
अनि त्यहाँ हुँदाखेरि मैले चाहिँ मेरो अब विवाह सम्बन्धीमा कुरा सानो छ, मैले अन्तर्जातीय विवाह गरेको भनेर बहिनी भन्नु हो।
हजुर। हजुर।
हामी त्यही स्कुलमै हुँदाहुँदै हामीले चाहिँ माया प्रीति भयो हाम्रो। तर कसरी भयो के भयो, अहिलेको जस्तो डेटिङ थिएन केही थिएन।
हजुर हजुर।
अब त्यसै यसो हेऱ्यो, उहाँले मलाई मन पराउनु भयो।
जस्तै अब मैले सर्ट फर्ममा गएँ म होइन, हाम्रो उहाँ दिदीबहिनीहरूलाई चाहिँ एउटा राम्रो प्रेरणा के दिन सक्नुहुन्छ? मैले हजुरलाई यहाँ आज आमन्त्रण गर्नुको मुख्य कारण पनि के हो भने धेरै दिदीबहिनीहरू आफूलाई चाहिँ एकदमै कमजोर ठान्नुहुन्छ, मैले घरभित्रै बस्नुपर्छ होला भन्ने खालको सोच विचारमा अझै पनि कतिजना दिदीबहिनी हुनुहुन्छ र उहाँहरूलाई चाहिँ कस्तो खालको प्रेरणा दिन चाहनुहुन्छ हजुरले?
ल, अब बहिनीको कुरामा यो प्रश्नमा म के भन्न चाहन्छु भने नि, अब प्रेरणा त हामीले अघि मैले भनिहालेँ, हाम्रो घर नै हो, हाम्रो प्यारेन्ट्स नै शिक्षक पनि उनीहरू उहाँहरू नै हो।
हजुर। घर नै हो। हो।
हामीले पाल्ने पोषण गर्ने शिक्षा दिने त हामीले फर्स्ट लेसन त हामी स्कुलमा भन्दा पनि घरमै पाउँछौँ है।
हजुर। हो, हजुर।
त्यसले प्रेरणाहरूको स्रोत नै उहाँहरू हुनुहुन्छ। त्यसले गर्दा कतिको प्यारेन्ट्सहरूले दिनु भएन, दिनुहुन्न हो त्यो आमा बाउले। जो मान्छेले जसको भावना जसको विचारमा पनि अलिकति आफूले आफूलाई नै कमजोरी ठान्दछन् भनेदेखि उनीहरू घरदेखि बाहिर निस्किनलाई पनि उनीहरू असम्भव नै हुन्छ।
हजुर। हजुर। सक्दैन। हजुर।
आफूले आफूलाई कमजोरी आफ्नो प्यारेन्ट्सले दिँदैन होला, म बाहिर गएर केही पो होला कि भने मैले केही पो गर्छु कि, त्यसले गर्दा प्यारेन्ट्सले नदिएको कि भने आफ्नो मनै उहाँहरूको चाहिँ कस्तो हुन्छ भने मनलाई चाहिँ के भनौँ मैले भने त्यो भाषामा आफ्नो मनलाई चाहिँ उहाँले ठुलो बनाउन खोज्नुहुन्न क्या, अगाडि बढ्नलाई कोसिसै गर्नुहुन्न।
अगाडि बढ्न कोसिस गर्नुहुन्न। हजुर।
त्यस्तो अवस्थामा उहाँहरू लड्नुहुन्छ आफूलाई कमजोर।
आफूलाई कमजोर ठान्नुहुन्छ।
तर हो कमजोरी आफूलाई ठान्नु हुँदैन। हामीले आफूलाई कहिले पनि हामीले आफू हामी जस्तो छौँ जे छौँ, म चाहिँ स्ट्रङ छु, सबभन्दा ठुलो कुरो म स्ट्रङ छु, मेरो हृदय स्ट्रङ छ, म गर्न सक्छु भनेर एम्बिसन इन लाइफ, एम्बिसियस हुनु पऱ्यो।
हो। हो, एक्ज्याक्टली। एम्बिसन। हो, एक्ज्याक्ट।
एम्बिसन इन लाइफ चाहिँ हुनुपर्छ, एम्बिसियस हुनु पऱ्यो।
एम्बिसियस हुनै पर्यो।
आफ्नो प्यारेन्ट्सलाई त आफूले कन्भिन्स गर्नु सकिहालिन्छ।
सकिन्छ। आफू चाहिँ सुरुमा राइट हुनु पर्यो।
आफू राम्रो, आफू चाहिँ राइट हुनु पऱ्यो। आफू राइट छ भने अनि आफू एम्बिसियस छ भने आफ्नो हृदय आफूलाई चाहिँ म गर्न सक्छु भनेर लक्ष्य लिएको छ भने
भनिन्छ नि कहिलेकाहीँ सुनिन्छ नि, जस्तै मैले कति वर्ष मेरो परिवारलाई कन्भिन्स गर्न सकिनँ, यहाँ आएर चाहिँ अहिले आएर चाहिँ मेरो सबैजनाले मलाई सपोर्ट गर्नुभएको छ भन्ने कहानीहरू कतिजनाको सुनिन्छ नि।
कति जान्छ?
यसको मतलब चाहिँ तिमी जब सङ्घर्षमयमा थियौ त्यो बेला कसैले साथ सपोर्ट गरेका थिएनन्, तिमी एक्लै हिँड्दै थियौ। जब सङ्घर्षपछिको एउटा सफलतामा चाहिँ सबै परिवारले साथ दिन्छन् होइन। त्यो सङ्घर्षमा कुद्न त सुरुमा आफै रेडी हुनु पर्यो, आफै रेडी हुनु पर्यो नि त होइन।
आफै रेडी हुनुपर्छ, आफै रेडी हुनुपर्छ। करेक्ट। आफू रेडी छैन भने केही पनि हुँदैन।
केही पनि हुँदैन।
आफू रेडी नै छैन भने केही पनि हुँदैन
केही छैन, अरूले आएर घचघच्याएर पनि भएन।
नै हुनुपर्छ। आफ्नो एम्बिसन आफूले राख्नुपर्छ भने आफ्नो आमाबाउले आफूलाई बाहिर निकाल्ने एउटा आँट गरेनन् भने पनि उहाँलाई हामीले कन्भिन्स गर्न सक्छौँ।
हजुर।
फर इक्जाम्पल, म ब्राह्मण परिवारको, मेरो श्रीमानले नेवार हुनुहुन्छ, उहाँले एक्सेप्ट गर्नुभएको थिएन सुरुमा मेरो श्रीमानलाई, म उहाँसँग बिहा गर्छु भन्दा बाहुनसँगै बिहा गर्नुपर्छ भन्नुहुन्थ्यो।
हजुर। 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 हजुर।
तर मैले उहाँलाई यसरी कन्भिन्स गराएँ, उहाँलाई नै लिएर राखिदिएँ।
हजुर।
उहाँ नै हो व्यक्ति, जो व्यक्तिलाई म मन पराउँछु, जो व्यक्तिसँग म मेरो जीवन कटाउन चाहन्छु उहाँ नै हो भन्दाखेरि उहाँको हावभाव सबै देख्दाखेरि मेरो बुवा आमाले उहाँले नदेख्ने नेवारसँग कहाँ बिहा गर्ने, छेत्री बाहुनको छोरी भएर सबै समाजले भोलिसम्म हामीलाई थुकिहाल्छ नि भन्नुहुन्थ्यो।
हजुर।
तर जब उहाँले देख्नुभयो, ल्याएँ नि मैले कन्ट्रीमा ल्याएँ, घरमा ल्याएँ, बोलाएँ, केही प्रोग्रामहरू खानापिनाको लागि गर्दाखेरि उहाँसँग बोल्दा बात मार्दा गर्दा मेरो बुवा आफै कन्भिन्स हुनुभयो।
हजुर।
मान्छे व्यक्ति सोध्नुभयो को के कहाँबाट आउनुभएको भनेर भन्दाखेरि हाम्रो बुवा आफैले नै उहाँलाई मन पराउनु भयो। ओहो, यो त जातको केही कुरा होइन रहेछ, यहाँ त केही जातीयताको कुरै होइन रहेछ, यहाँ त मान्छे पो राम्रो हुनुपर्ने रहेछ त, विचार राम्रो, मान्छे त्यो जो व्यक्ति राम्रो छ, पढे लेखेको व्यक्ति छ, उसको विचार राम्रो छ, यसले त मेरो छोरीलाई खुसी बनाइहाल्छ नि, मेरो छोरीसँग कति मिल्दोजुल्दो छ उसको विचार मेरो छोरी भनेर अनि उहाँले हामीलाई एक्सेप्ट गर्नुभयो र हामीले मैले बिहा गरेको हो।
हो, विचार राम्रो हुनु पर्यो। हो। ए,
त्यस कारणले गर्दा केही समाजमा गर्नु आफू पहिला स्ट्रङ हुनु, रेडी हुनु, आफू पनि रेडी छैन, म त रेडी थिएँ नि त।
रेडी हुनु पर्यो, स्ट्रङ हुनु पर्यो।
त्यस्तो एउटा।
भनेपछि अन्तिममा अब हामी जाँदा जाँदै हामी कार्यक्रमबाट छुट्दा छुट्दै सम्पूर्ण आमा नारीहरूलाई, दिदीबहिनी नारीहरूलाई, सम्पूर्ण देशवासी विदेशमा बासी नारीहरूलाई हामीले सम्झेर होइन, जसले दुःख पीडा गरेर, जसले भनौँ न एउटा सङ्घर्षको जीवन काटेर परिवारलाई उज्यालो अनुहार दिइरहेका दिदीबहिनीहरू, जसले आफू बाँच्नको लागि सङ्घर्ष गरेका दिदीबहिनीहरूलाई सम्झिँदै हजुरले के दुई शब्द राखेर हामी कार्यक्रमबाट छुट्टिन्छौँ।
अब यो अन्तिममा म पनि यही भन्न चाहन्छु कि अब आज नारी दिवस हो है।
हजुर। हजुर।
हामी नारीहरू अहिले पनि अलिअलि मैले सिलसिलामा भनेको थिएँ, हामी नारीहरू जो नारी अगाडि बढ्न चाहन्छौँ हामीले अगाडि बढौँ, तर समाजलाई हामीले दुःख न, समाजलाई हामीले हानि नगरौँ, समाजलाई आफ्नो बाबुआमालाई हानि नोक्सान नगरिकन आफू अगाडि बढ्ने, आफ्नो लक्ष्य त पुरा गर्ने, तर राम्रो तरिकाले शुद्ध तरिकाले चाहिँ हामी अगाडि बढौँ।
हजुर। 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 आफूले चाहिँ अरूलाई
त्यस कारण म यहाँ नारीहरूलाई पनि भन्छु, हजुर यदि नारीहरूको चाहिँ शक्ति छ त्यस्तो खालको उद्देश्य छ भने नारी भनेको शक्तिशाली हो नि, एउटा विभिन्न रूप लिएको नारीहरू छन्, काली पनि हुन सकिन्छ, लक्ष्मी पनि भएर घर चलाउन सकिन्छ, काली भएर आफूलाई जाइ लाग्नेलाई आई पनि, आई लाग्नेलाई जाइ पनि लागेर गर्न सकिन्छ होइन।
नारी शक्ति देखाउँ। देवी पनि जाइलाग्छ। सकिन्छ।
राम्रोसँग आफूलाई लिने दुर्गा माता जस्तै भएर आशीर्वाद जस्तै दिएर उनीहरूको इच्छा पनि पुरा गर्न सकिन्छ।
सकिन्छ।
त्यसले गर्दा हामी नारीहरू चाहिँ, नारीको विभिन्न रूप छ, तर हामी अगाडि बढौँ राम्रो तरिकाले, समाजमा नराम्रो कुनै नल्याइकन अगाडि बढौँ अनि हाम्रो लक्ष्यहरू पुरा गरौँ।
हजुर। हजुर।
र सबैले नारीहरूलाई पनि अगाडि बढ्ने मौका दिनुहोस्। आज त दिइरहेछ, सरकारले पनि दिइरहेछ, प्रेसिडेन्ट भइरहेछ नारीहरू, प्राइम मिनिस्टर भएर नारीले चुनाव सक्सेस गरिदिनु भयो भने अहिले त हाहाकार भइरहेछ, सबैले उहाँलाई सुशीला कार्कीलाई हाहाकार गरिरहेछन्।
दिइरहेछ। हजुर। होम मिनिस्टर। हजुर। हो नि, प्राइम मिनिस्टरदेखि।
अनि त्यसरी नै एउटा केही न केही आँट गरेर त उनले गर्न सक्यो त, आँट नगरेर कहाँ गर्न सक्छ त?
हो नि। त्यो उमेरमा, त्यो उमेरमा त्यही त।
आजको दिन यस्तो उमेरमा, त्यो उमेरमा त्यस्तै हामी पनि, हामीले उमेर पनि नहेरौँ, उमेरले पनि रोक्दैन हामीलाई।
हो।
यदि हामी गर्न चाह्यौँ भने उमेरले रोक्दैन।
उहाँलाई, सुशीला कार्कीलाई धन्यवाद दिँदै हामी कार्यक्रमबाट बिदा लिन्छौँ।
धन्यवाद ल,
धेरै धेरै धन्यवाद।
धन्यवाद बहिनी, आज खुसी लाग्यो है हाम्रो बहिनीसँग भेटघाट हुँदा। यस्तै हो।
धन्यवाद।